आउँदाखेरि चाहिँ एकदमै छटपटी भइरहेको थिएँ म, के गर्नु के नगर्ने, त्यो मैले दिमागमा त्यो के सोचिरहेको थिएँ भने रातिको समय सुसाइड गरिदिउँ जस्तो पनि लाग्थ्यो क्या घरिघरि बच्चा सँगसँगै।
किन?
निस्केर जाउँ कहाँ जाउँ, गुहार मागिसकेँ सबै आफन्तलाई, सबै चिनेको जति मान्छे मैले सबैलाई भनिसकेँ। मैले पनि काम गरेर काठमाडौँमा बस्दा 5000 रुपियाँ थियो मेरो तलब महिनाको। कसैले अपरिचित मान्छेले फोन गरेर मलाई यस्तो आवश्यक पर्यो पैसा दिनु न भन्दा पनि मैले दिएको थिएँ कि भोलि मलाई पर्यो भने पनि दिन्छ होला भन्ने सोचेको थिएँ। त्यो चिनेको मान्छे जति त्यो पैसा दिएको मान्छे सबैलाई पनि मैले रिक्वेस्ट राखेको, वास्ता नगर्दाखेरिको पीडा मैले भोगेको छु।
त्यसपछि तपाईँ निराश बन्नुभयो
मैले हार खाइसकेको थिएँ,
अनि म पनि आइनँ, त्यो पनि हार खानुभयो।
एकदमै हार खाइसकेको थिएँ। किन उसलाई त इन्फेक्सन छ शरीरमा पुरै, यो छातीको सास यस्तो छिटो बढ्थ्यो कि उसलाई सास फेर्न पनि गाह्रो हुन्थ्यो कि।
यहाँदेखि
यहाँदेखिको इन्फेक्सन पुरै शरीरै छ। अहिले पनि यो दुईवटा छ नि, यो दुख्यो भन्छ कि सुत्न बस्न सक्दैन कि उसलाई गाह्रो कति भइरहेको छ।
सानो घटेर पनि सानो भइसकेछ, घटेछ त
अनि मोटा 19 केजी थियो त मैले हस्पिटल लाँदा उसलाई, अहिले त छैन।
अहिले त घट्यो।
अरूभन्दा पनि ठुलो कुरा त तपाईँ खाना बोकेर आउनुभएको थियो मेरो लागि।
त्यही त, त्यो भएर दर्शकवृन्द तपाईँहरूले गर्दाखेरि
मलाई त्यत्रो 20-21 दिन बस्दासम्म एउटा पानी लिएर आइदिने मान्छे त नहुँदा खाना बोकेर आउनुभएको थियो नि त तपाईँ त। त्यही भएर एकदमै मन दुख्यो कि अर्कै भयो साँच्चै मेरो।
त्यहाँ गएपछि माहौलै अर्को भयो नि त, फार्मेसीहरू अर्कै भए,
उहाँहरूले सकेसम्म डिस्काउन्ट गरिदिनु भयो नि दाइ।
प्रमुख
हजुर गएपछि मलाई के भन्नुभएको थियो उहाँले, तपाईँले 50,340 रुपियाँ नतिरिकन तपाईँ हिँड्न, तपाईँ गएपछि त कति सजिलो भयो, मलाई 9,500 रुपियाँ डिस्काउन्ट गरिदिनु भयो,
अन्त सजिलो भयो, माथि सबैले चिने होइन,
सजिलो भयो, सबैले विश्वास गर्नुभयो, सबैभन्दा ठुलो कुरा।
पीडित हो कि होइन भनेर थाहा हुन्छ।
अनि त्यहाँ बस्नेहरू सबैजनाले पनि भिडियो हेर्नुभएछ। हिजो बिहान पैसा बुझाउने बेलामा हामीले भिडियो हेऱ्यौँ तपाईँको, ठिक छ हामी तपाईँले जति सक्नुहुन्छ त्यति दिनु भन्नुभयो।
दर्शकवृन्द, नोबेल हस्पिटलमा बच्चा र आमा भोकभोकै र त्यहाँनिर दबाई खाने पैसा नभएपछि चिच्याए कराए र यी आमा र यी बच्चालाई डिस्चार्ज गर्दा ल्याउन नसकेपछि देश विदेशबाट सहयोग गरेर उहाँलाई डिस्चार्ज भएको छ। दर्शकवृन्द, भगवान रूपी देउता तपाईँ हो र फेरि मैले यहाँ रकम पनि ल्याइदिएको छु उहाँलाई, तपाईँहरूले पठाउनु भएको सहयोग। अनि यी बच्चा मेरो विचारमा उहाँको बुबा टाढो छ, बुवाको नम्बर छ?
छैन मसँग, हजुर
छैन? अन्त म बुवालाई फोन गरिदिन्थेँ नि त।
नम्बर छैन म।
दर्शकवृन्द नमस्ते, म देवेन्द्र लिम्बू, अहिले हेर्दै हुनुहुन्छ तिनजुरी अनलाइन टिभी। अब म उहाँसँग कुराकानी गर्छु। डिस्चार्ज त भयो, अनि के के भयो, कति पीडा भयो, उहाँको सुन बेच्यो, यो भिडियो भाइरल भएको थियो, तपाईँले हेर्नुभएको थियो होइन? अब हेरौँ उहाँको नोबेल हस्पिटलबाट डिस्चार्ज भइसकेको पछिको कुरा। यो भिडियो स्किप नगरी हेर्नुहोस्। नमस्ते बहिनी,
नमस्ते दाइ सम्पूर्णलाई मेरो तर्फबाट शर्मिला नेपाली।
हजुरको नाम?
हजुर तपाईँ आउनुभयो अनि यताबाट पनि दाइले प्रोसेस राखिराख्नु भएको रहेछ। डिस्काउन्ट पेपर त हाम्रो 19 गते बनेको, 19 गतेभन्दा अगाडिको त मैले पैसा तिर्नुपर्ने रहेछ, मलाई चाहिँ त्यो थाहा थिएन। अब डिस्काउन्ट पेपर भइसकेपछि पुरै छुट होला भनिरहेको थिएँ क्या।
त्यो मैले भिडियोमा भन्दाखेरि होइन तपाईँ
अनि हजुर अनि त्यो सोचिरह म चाहिँ फार्मेसीको मात्रै पैसा तिरेर निस्किनु पाए हुन्थ्यो भनेर म चाहिँ भनिरहेको, तर होइन रहेछ, म चाहिँ भ्रममा परेर आएको रहेछु। बेड चार्ज हामी 21 दिन टोटल्ली बस्यौँ, हिजो 21 दिनमा निस्क्यौँ हस्पिटलबाट।
त्यो दिन नानी बस्यो
अनि 18,500 भनेपछि म फेरि त्यो पेपर लिएर माथि गएँ। अनि तपाईँको त जुन दिन साइन गरेको त्यो दिन मात्रै छुट हुन्छ नि त भन्नुभयो क्या। जम्मा 3 दिनको छुट रहेछ। जम्मा हामीलाई त अपरेसन गरेपछि 4 हप्ता बस्नुपर्छ भनेको थियो नि त डक्टरले, 12 दिनमै निकालिदियो नि त हामीलाई डिस्चार्ज त 12 दिनमै दियो, 2 हप्ता पनि राखेन। औषधि त उसलाई 2 हप्ता पनि चढाएन, सिलिनबाट डोजै पुगेन उसलाई। अनि किन त्यसो गर्यो भनेर सोच्दा चाहिँ औषधि पनि फ्री, बेड चार्ज पनि फ्री गर्नु परेको कारणले रहेछ हामीलाई डिस्चार्ज।
टोटली पनि बेचिदिनु भयो।
बेचिदिएँ मैले, एउटा 1000 रुपियाँमा बेचेँ, एउटा फुली लगाएको पनि 1000 रुपियाँमा बेचेँ, अर्को रिङ थियो 3600मा बेचेँ। त्यो अरू सबै चाहिँ बिलै हेर्नुपर्छ।
बाबु
हजुर।
नमस्ते
नमस्ते गर सबैलाई, म पर भन अनि नाम
नमस्ते।
सबैजनालाई, तिम्रो नाम के हो?
भन, नमस्ते भनेर।
नमस्ते, मेरो नाम समित कार्की हो। सबैले सहयोग गर्नु भएकोमा म सबैलाई धन्यवाद दिन चाहन्छु।
अहिले निको छौ कि छौ न, अहिले कस्तो छ?
ठिक छु।
काममा जानु भनेको थिएँ आजदेखि, फेरि उसलाई छोडेर जान पनि अप्ठ्यारो भयो, लिएर जानु पनि अप्ठ्यारो भयो, अनि गएन।
अनि यहाँ पिप आयो बिहान बिहान आफैले?
हिजो ड्रेसिङ गर्न लगाएँ, यस्तो देखेर त म लान्न, अब गएपछि एक हप्ता मात्रै बोलाउनु भएको छ भनेपछि ड्रेसिङ गरिदिनु भयो। अनि ड्रेसिङ गरेर अब आइतबार आउनु भन्नुभएको छ, घाउ हेर्नुहुन्छ आइतबार कस्तो छ निको। अब यो फेरि यहाँ जुन पिप आइरहेको थियो अस्ति, हिजोसम्म धेरै आइसकेको थियो, त्यो आज भोलि आयो भने पनि ड्रेसिङ गर्न लगिहाल्नु है भन्नुभएको छ। अनि आइतबार जानुपर्छ। सबैजनालाई पहिलो प्रथम नमस्कार भन्न चाहन्छु। जतिजनाले पनि मलाई सहयोग गरेर मेरो बच्चालाई औषधि उपचार गरिदिनु भयो, जतिजनाले पनि डिस्चार्ज गर्ने बेलामा डिस्चार्ज गरिदिनु भयो, म पैसा नभएर छटपटाएर रुँदै बसिरहेको अवस्थामा सबैजनाले भिडियो पनि हेरिदिनु भयो, माया नि गरिदिनु भयो। डिस्चार्ज नभएर 3 दिनपछि डिस्चार्ज गर्नलाई सहयोग गर्नुभएको छ, मलेसियाबाट भन्नुभएको छ, उहाँको नाम चाहिँ मलाई याद भएन। उहाँले पनि सहयोग उठाएरै पठाएर डिस्चार्ज गरिदिनलाई ठुलो सहयोग गर्नुभयो र जतिजनाले पनि सहयोग गरिदिनु भयो, मेरो बच्चादेखि नै गर्नुभयो, मेरो लागि भगवान् बनेर आइदिनु भएको छ।
हजुर, मलाई चाहिँ
सबैजनालाई धेरै धेरै हृदयबाट धन्यवाद दिन चाहन्छु। अनि यो सानो बच्चाले आज नयाँ जिन्दगी पाएको छ मेरो छोराले, भविष्यमा उसले पनि गरोस् भोलि पर्सि ठुलो भएर भन्न चाहन्छु।
यस्तो
भगवान् हुनुहुन्छ, उहाँले नै हो फर्स्टमा मैले दाइ यस्तो यस्तो भयो भन्दा बहिनी म कुरा राखिदिन्छु आउनुहुन्छ भनेर उहाँले नै भन्नुभएको थियो।
मलाई बोलाउनु हुने पनि उहाँ थियो,
उहाँ हो, उहाँले नै मैले कुरा राखेँ उहाँसँग।
नत्र तपाईँहरूले त 4 दिन जति फोन गर्नुभयो, म आइनँ नि होइन, किन पो आइनँ?
अनि हजुर नभ्याएर होला दाइ, तपाईँ बिजी हुनुहुन्थ्यो होला जस्तो लाग्यो, अथवा केही तपाईँलाई यथार्थ कुरा थाहा भएन होला, त्यो पनि हुनसक्छ।
त्यो नि हुनसक्छ होइन।
त्यो पनि हुनसक्छ।
धनपाल लुङ्गाले मलाई फेरि टाउको खाएर म आएँ होइन। लु हजुरलाई होइन, जेस म एउटा चाहिँ सारथी जस्तो हो।
हजुर,
अब उहाँहरू होइन, उहाँको पीडा देखाउने होइन, मैले यति पीडा देखाएँ, तपाईँहरूले सहयोग गर्नुभयो होइन। एउटा नङ र मासुको सम्बन्ध रही सधैँ रहोस्। देवेन्द्र लिम्बू तिनजुरी अनलाइनबाट होइन, मबाट के अपेक्षा गर्नुभएको थियो तपाईँले?
तपाईँबाट भेटेर आफ्नो बच्चा जे होस् यो देखाएर बिरामी यस्तो छ भनेर देखाउनु पाएँ। सबैले नगरे पनि भगवान् हुनुहुन्छ नि, धेरैजना देखेको छु नि त सहयोग गरेको। मैले पनि काठमाडौँ हुँदाखेरि गएर म पनि इन्द्रेणीमा गएर सहयोग गरेको थिएँ, मैले पनि सकेको। अनि त्यसरी नै गर्नुहुन्छ होला, मेरो बच्चालाई म निकाल्न सक्छु होला, बचाउन सक्छु होला भन्ने सोचले चाहिँ तपाईँलाई मैले कन्ट्याक्टमा लिएको थिएँ। अनि फेरि मैले सकिनँ, तपाईँ भ्याउनु भएन अथवा कहीँ बिजी हुनुभयो, थाहा भएन होला के हो कस्तो भन्ने कुरा, वास्तविकता थाहा भएन।
वास्तविकता अब के हो के हो?
अनि धनपाल दाइले ठुलो राखिदिनु भयो तपाईँमाथि, सक्नुहुन्छ उहाँले गर्नुहुन्छ बहिनी म पठाइदिन्छु भनेर भन्नुभएको थियो। नभन्दै पठाइ पनि दिनुभयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
यहाँ चाहिँ कोठाभाडामा बस्नुहुन्छ?
भाडामा यहाँ म आएकै दिनदेखि, आएको भोलिपल्टदेखि बिरामी भएको नानी, यहाँ म आएको धेरै भएको छैन दाइ। 3 दिन 29 गते आएको, 1 गतेदेखि नानी बिरामी भयो। 3 गते 2 गते चाहिँ यहाँ इटहरी अस्पताल गएँ। अनि त्यो दिन चाहिँ ब्लड र पिसाब त्यो ढिलो भयो, त्यही दिन हुनुपर्थ्यो उसको एक्सरे भएन। अनि 3 गते एक्सरे भएपछि चाहिँ त्यो एक्सरेमा थोरै त्यो इन्फेक्सन भइसकेको सानो देखिएको थियो कि। अनि त्यो देखाएपछि उहाँले चाहिँ मलाई फेरि अत्ताइदिनु भयो, यहाँ त तपाईँले डिपोजिट नै 50,000 गर्नुपर्छ भन्नुभयो फेरि के। उपचार गर्दिनँ होइन गर्छु, तर डिपोजिट चाहिँ 50,000 गर्नुपर्छ तपाईँले भन्नुभएको थियो।
अहिले तपाईँलाई होइन हाते पाते गर्दै हाते मालो गर्दै होइन तपाईँलाई सहयोग आइरहेछ, तपाईँले के छ, खुसी छ के
म एकदमै खुसी छु दाइ, किनभने मैले आस मारिसकेको बच्चा बचाएको छु नि त। मैले गल्ती गरेँ सही गरेँ त्यो त मलाई थाहा छैन, तर जे गरेँ मैले बच्चाको लागि गरेँ। भोलि मलाई देख्ने समाजले के भन्छ त्यो मलाई मतलब लाग्दैन, तर मैले आफ्नो बच्चा चाहिँ मैले बचाउन सफल भएको छु तपाईँहरूको कारण
भन्न चाहनुहुन्छ?
भन्न चाहन्छु। तपाईँ ठुलो, सबैभन्दा ठुलो महान चाहिँ तपाईँ हुनुहुन्छ कि, तपाईँ नभइदिएको भए, तपाईँ नआइदिनु भएको भए भोलि।
म
हजुर
कसरी ठुलो भएँ?
तपाईँ त ठुलो मान्छे नै भनेर सम्झिन्छु म।
कसरी
यस्तै अब भिडियो खिच्नुभयो, सानो एउटा क्लिप बनाइदिएको कारणले गर्दा सबैले सहयोग गरिदिनु भयो नि त, सबैले देखिदिनु भयो, हेरिदिनु भयो, विश्वास गरिदिनु भयो।
देख्नुभयो सबैले, विश्वास पनि हुन्छ नि त।
म छटपटाएर कति दिनदेखि बसिरहेको थिएँ, खाना पनि नखाएर, उसलाई खानु मन लागेको कुरा खुवाउन नसकेर अथवा औषधि पनि खुवाउन नसक्दा डक्टरहरूले 3 दिन औषधि खुवाउँदा मलाई डिस्चार्ज गरिदियो, 2 हप्ता पनि राख्दैन बच्चा।
बारम्बार फोन त तपाईँले गरिराख्नु भएको थियो,
मैले गरिरहेको थिएँ तपाईँलाई फोन,
नआउँदाखेरि कस्तो लाग्यो तपाईँलाई फेरि? म
नआउँदाखेरि चाहिँ एकदमै छटपटी भइरहेको थिएँ म, के गर्नु के नगर्ने, त्यो मैले दिमागमा त्यो के सोचिरहेको थिएँ भने रातिको समय सुसाइड गरिदिउँ जस्तो पनि लाग्थ्यो क्या घरिघरि बच्चा सँगसँगै।
किन
निस्केर जाउँ कहाँ जाउँ, गुहार मागिसकेँ सबै आफन्तलाई, सबै चिनेको जति मान्छे मैले सबैलाई भनिसकेँ। मैले पनि काम गरेर काठमाडौँमा बस्दा 5000 रुपियाँ थियो मेरो तलब महिनाको। कसैले अपरिचित मान्छेले फोन गरेर मलाई यस्तो आवश्यक पर्यो पैसा दिनु न भन्दा पनि मैले दिएको थिएँ कि भोलि मलाई पर्यो भने पनि दिन्छ होला भन्ने सोचेको थिएँ। त्यो चिनेको मान्छे जति, त्यो पैसा दिएको मान्छे सबैलाई पनि मैले रिक्वेस्ट राखेको, वास्ता नगर्दाखेरिको पीडा मैले भोगेको छु।
त्यसपछि तपाईँ निराश बन्नुभयो,
मैले हार खाइसकेको थिएँ,
अनि म पनि आइनँ, त्यो पनि हार खानुभयो।
एकदमै हार खाइसकेको थिएँ। किन उसलाई त इन्फेक्सन छ शरीरमा पुरै, यो छातीको सास यस्तो छिटो बढ्थ्यो कि उसलाई। मैले हस्पिटल लाँदा उसलाई अहिले त छैन,
अहिले त भयो त बच्चाको त साह्रै माया लाग्छ नि,
अझ ब्लड चढाउन नसकेको भएदेखि मेरो बच्चा के हुन्थ्यो होला, अपरेसन नगराएको, मैले ढाँटेर अपरेसन नगराएको भए के हुन्थ्यो होला।
पैसा नदिए पनि ढाँटेर, पैसा नभए पनि
मैले पैसा छैन भनेको भए मेरो बच्चाको अपरेसन हुँदैन थियो। अहिले पनि मैले ऋण खोजेको पैसा जुन आन्टीले दिनुभएको थियो, अहिले फोन गरिराख्नु भएको छ। म आत्तिएर बोलेछु त्यो बेलामा, 1 हप्ताको लागि दिनु न भनेछु कि, उहाँले त फ्याट्ट दिनुभयो, तर मैले 1 हप्ता होइन 3 हप्ता गइसक्दा पनि पैसा दिनु सकेको छैन।
के हो? ए कति लिनुभएको थियो अरे?
उहाँसँग 15,000 जो टोटल 20,000मा 5,000 चाहिँ दिनुभएको हो।
दिनु ल यो पैसा
उहाँलाई फर्स्टमा चाहिँ म उहाँलाई नै दिन्छु, किनभने मलाई फोन गरिराख्नु भएको छ नि त,
दिनु, बिचार दिनु। यस्तो मान्छे तपाईँ अब
आवश्यक परेको बेला मलाई सहयोग गरिदिनु भएको थियो। उहाँले नदिनु भएको थियो भने म त्यो दिन अपरेसन गराउन सक्दैन थिएँ त।
त्यो अब तपाईँकोसँग जग्गा पनि छैन, घर पनि छैन भन्दा थाहा पाउँदा पाउँदै दियो,
मेरो घर थर केही पनि छैन साँच्चै भने।
भन्दा थाहा पाउँदा पाउँदै पनि दियो नि त पैसा त।
दिनुभयो विश्वास, तिमीलाई विश्वास छ, विश्वास गर्छु म तिमीलाई, ठुलो विश्वास छ, तलमाथि चाहिँ नगर है भन्नुभएको थियो।
विश्वास
गर्दिनँ नै भनेको थिएँ।
भिडियो नि हेरेछ।
उहाँलाई मैले हेर्नुभयो कि थाहा छैन, हिजो भनेको थिएँ, फोन गरिराख्नु भएको थियो, आन्टी मेरो डिस्चार्ज हुँदैछ म आउँछु है, भेट्छु तपाईँलाई भोलि भनेको थिएँ, तर आज भेट्नु सकेन मैले। फोन चाहिँ गरिराख्नु भएको छ।
साह्रै हामीसँग भेट्दाखेरि साह्रै रुनु भएको थियो नि तपाईँ। मलाई पनि कस्तो मन रुयो क्या, कस्तो ऊ भयो क्या मलाई पनि, तपाईँ रुएको देखेर मलाई पुरै पेटै ऊ भएर आयो क्या, तपाईँ रुएको देखेर क्या।
होइन तपाईँ अरूभन्दा नि ठुलो कुरा त तपाईँ खाना बोकेर आउनुभएको थियो मेरो लागि।
त्यही त नि, त्यो भएर दर्शकवृन्द तपाईँहरूले गर्दाखेरि
मलाई त्यत्रो 20-21 दिन बस्दासम्म एउटा पानी लिएर आइदिने मान्छे त नहुँदा खाना बोकेर आउनुभएको थियो नि त तपाईँ त। त्यही भएर एकदमै मन दुख्यो क्या, अर्कै भयो साँच्चै मेरो।
त्यहाँ गएपछि माहौलै अर्को भयो नि त, फार्मेसीहरू अर्कै भए,
उहाँहरूले सकेसम्म डिस्काउन्ट गरिदिनु भयो नि दाइ।
प्रमुख
हजुर गएपछि मलाई के भन्नुभएको थियो उहाँले, तपाईँले 50,340 रुपियाँ नतिरिकन तपाईँ गएपछि त कति सजिलो भयो, मलाई 9,500 रुपियाँ डिस्काउन्ट गरिदिनु भयो,
अन्त सजिलो भयो, माथि सबैले चिने होइन,
सजिलो भयो, सबैले विश्वास गर्नुभयो, सबैभन्दा ठुलो कुरा।
पीडित हो कि होइन भनेर थाहा हुन्छ।
अनि त्यहाँ बस्नेहरू सबैजनाले पनि भिडियो हेर्नुभएछ। हिजो बिहान पैसा बुझाउने बेलामा हामीले भिडियो हेऱ्यौँ तपाईँको, ठिक छ हामी तपाईँले जति सक्नुहुन्छ त्यति दिनु भन्नुभयो। जति सक्नु त्यति त के लिनुहुन्थ्यो उहाँले, 42,000 त तिर्नै पर्छ, 42,500 त भन्दै हुनुहुन्थ्यो।
होइन त्यो त अब मेटेरियल हो नि त।
अनि मैले पैसा छैन मसँग यति नै छ भनेर मैले 41,000 बुझाएँ र माथिको पनि 18,500 बुझाउन पुग्यो पैसा। यहाँ आउँदा 2,500 रुपियाँ थियो घर आउँदा।
ठिकै छ, मैले पनि ल्याइदिएको छु होइन, ठिकै छ।
हजुर
अरू जहाँ अरूले पनि अझै पनि सहयोग गर्नुहुन्छ भने म ल्याइदिन्छु होइन। अब अहिले सहयोग
हजुर दाइ, अब फेरि पनि अब उसलाई त म आइतबार लान्छु, अनि के भन्नुहुन्छ डक्टरले, न उसलाई फेरि एमआरआई गर्नुपर्छ कि त्यो कुरा पनि आएको थियो, तर पैसा छैन भनेको कारणले।
अब तत्कालै तपाईँको आइसकेको पैसा चाहिँ मैले ल्याइसकेको छु होइन।
हजुर दाइ।
अघि त्यो 4000 पनि अघि मात्रै भर्खर आइपुगेको थियो, अनि ल्याइहालेँ नि अहिले। अनि त्यहाँदेखि अब अरू आयो भने ल्याउँला होइन, आएन भने त मैले के गर्नु होइन बहिनी, जोड मैले गरेको हो, सुरुमा आएर पनि गरिदिएकै हो।
हजुर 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 दाइ, तपाईँले पनि गर्नुभएको छ, धेरै गरिदिनु भएको छ।
अरूभन्दा पैसा भन्दा नि मैले धेरै बोलिदिएँ नि त त्यहाँ।
हजुर नबोलिदिनु भएको भए, हजुर नआइदिनु भएको भए यति पनि हुँदैन थियो।
लगभग तपाईँको लागि 2 घन्टा 3 घन्टा त त्यहीँ भित्रै हस्पिटलभित्रै तल र माथि गर्दै बित्यो।
होइन, हाम्रो टाइम गयो गयो दाइ, 1 घन्टा त हामी फार्मेसीभित्रै थियौँ।
त्यो मेरो मनदेखि गरेको थिएँ।
हजुर हजुर
पैसाको कुरा त्यस्तै हो, तपाईँको लागि कसरी सजीकरण हुन्छ, फेरि पछि जानु पनि पर्छ नि त।
पर्छ नि दाइ।
अनि पछि फेरि बिमारी जाँदाखेरि देवेन्द्र दाईसँग आएको थिएँ नि म भनेर भन्दा त अलिक केही हुन्छ नि त।
हजुर
पत्रकार देवेन्द्र दाईसँग आएको थिएँ भन्यो भने त के न के हुन्छ क्या, पछि पनि के न सहज हुन्छ।
अलिकति सहज हुन्छ। पछि म फेरि उसलाई डिस्चार्ज गर्ने बेलामा यो ड्रेसिङको यो सामान लिन गएको थिएँ, अनि पैसा छैन भनेपछि यो सस्तो खालको ब्यान्डेज लिएको के, यो यस्तो भइहाल्दो रहेछ, अनि यो पैसा लिनु भएन।
हो ल दर्शकवृन्द, तपाईँहरूले जति नै सहयोग गर्नुभएको छ र देश विदेशबाट पीडितले जति नै अहिलेसम्म म धेरै अगाडिदेखि, म धेरै वर्षदेखि मैले यो भिडियोहरू म प्रसारण गर्छु।